काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र राजावादी बीच सम्बन्ध पछिल्लो समय त्यति सुमधुर छैन। चैत्र 15 गते राजसंस्था पुनर्स्थापना समितिले तिनकुनेमा आयोजना गरेको कार्यक्रममा फोहोर तथा तोडफोड गरेको भन्दै मेयर बालेनले जरिवाना तिराएपछि राजावादी चिडिएका हुन्। बालेन राजावादी हुन् भन्दै हिँड्ने राजावादीहरू अहिले जरिवाना तिराएपछि भने बालेनको विरुद्धमा बोल्न र लेख्न थालेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा कार्यक्रम भएको ठहर गर्दै बालेनले निर्मल निवासमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई सम्बोधन गर्दै जरिवाना पत्र काटेका थिए। त्यही विषयलाई लिएर राजावादीहरू बालेनमाथि आगो भएका छन्। यही विषय मंगलबार बल्खुमा राप्रपाले गरेको कार्यक्रममा समेत देखिएको थियो। बालेनमाथि व्यङ्ग्य हान्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले कार्यक्रमलाई सम्बोधन गर्दासम्म चुइक्क बोलेका थिएनन् र त्यसपछि पुनः मञ्चमा फर्किएर उनले जरिवाना नतिराउन खबरदार गरेका थिए। मञ्चमा आफ्नो वक्तव्य सकेर आफ्नो सिटमा पुगेर बसेका लिङ्गदेन पुनः जुरुक्क उठ्दै बालेनलाई तिनकुनेमा तिराएको जरिवानाको प्रसङ्ग कोट्याउन भ्याएका थिए। महानगर प्रमुख मेयर बालेन्द्र शाहलाई आफ्नो पार्टीले आयोजना गरेको सभामा फोहोर नगरिएको सन्देश समेत उनले दिएका छन्। साथै राप्रपाले फोहोर गरेको भनेर पत्र नकाट्न पनि चेतावनी दिन भ्याएका थिए। एउटा सूचना दिन बिर्सिएछु भन्दै माइक समातेका लिङ्गदेनले यो काठमाडौँ महानगरभित्र पर्छ होइन, बालेनजी कार्यक्रमका बारेमा धेरै हिरो भएर पत्र नकाट्नुहोला, म आग्रह गर्छु भन्दै उनले आफ्ना साथीभाइलाई सरसफाई गरेर जान आग्रह गरेका थिए। साथै पत्रकार र नागरिक समाजले पनि अनुगमन गर्न समेत लिङ्गदेनको आग्रह थियो।
एउटा सूचना दिन बिर्सेछ, यो दुईतिर सूचना। एउटा हाम्रो बालेनजीलाई यो के महानगरभित्र, काठमाडौँ महानगरभित्र पर्छ होइन, बालेनजीलाई आजको कार्यक्रमको बारेमा धेरै हिरो भएर पत्र नकाट्न म आग्रह गर्छु र हाम्रो साथीहरूलाई आफै सफा गरेर जान म आग्रह गर्छु। एउटा केही पनि फोहोर रहनेवाला छैन है। र यो पत्रकार साथीहरूले, नागरिक समाजले पनि अनुगमन गरिदिनु होला है। यो भोलि चाहिँ यहाँ फोहोर गरे बापत भनेर चिठी नआओस्।
यता लिङ्गदेनले मञ्चबाट दिएको चुनौतीको जवाब बालेनले फर्काइसकेका छन्। कसैले फोहोर र कसले फोहोर गर्ला र जरिवाना तिराउला भनेर नबसेको स्पष्ट पारेका बालेनले सार्वजनिक स्थानमा कुनै पनि सङ्घ संस्था र कार्यक्रमले फोहोर नगरोस् भन्ने महानगर चाहन्छ भन्दै जवाब फर्काएका छन्। साथै महानगर प्रमुख शाहले सडक सफा गरेकोमा राप्रपालाई धन्यवाद समेत दिएका छन्। कार्यक्रम सकिएपछि राप्रपाले उक्त क्षेत्रमा सरसफाई समेत गरेको छ। राप्रपाका प्रवक्ता ज्ञानबहादुर शाहीले आफै कसिएर सडकमा सरसफाईमा जुटेका थिए। बालेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपियाँ जरिवाना गराएका थिए। 15 गते राजावादीले गरेको प्रदर्शन तिनकुने क्षेत्रका सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै महानगरले पूर्व राजालाई जरिवाना गराएको थियो। शाह निर्मल निवास काठमाडौँका नाममा महानगरका 8 जना नगर प्रहरीले 8वटा बेग्ला बेग्लै पत्र काटेका थिए, जुन जरिवाना अहिलेसम्म कसले तिर्ने भन्नेमा अन्यल नै छ भने राजावादीहरूले बालेनप्रति निकै आक्रामक रूपमा अभिव्यक्ति दिइरहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।